प्रचण्डका टाउकोमा तरवार अड्किराखेको छ। त्यो काम चाहिँ के हो भने यिनी समाप्त पार्न चाहन्छन्। बिना कारण यिनले संसद खुला गरेको अर्थ के हो भने अब यहाँ ठुल्ठुला घटना घट्दैछन्। अरुण चौथो लुम्बिनीमा बुझाए, अब सायद सेती बुझाउँछन् होला। अहिले बालेन शाहको हकमा पनि नेवार नहुँदा नहुँदै पनि धरानको लौरोको पछाडि को छ पछाडि त्यो अलग मान्छेले मतदान गर्न इच्छा नै देखाएन। तिनले के हो भने एक थोपो काम गर्न यिनलाई दिँदैनन्। यो व्यवस्थाले काठमाडौँको फोहोर उठाउन सक्दैन। यो विदेशीले पठाइदिएको साँचोको काम छैन नेपालमा। यी स्वतन्त्र भएका बालेन शाहलाई दिन्छ, तिमी पुराना मान्छेको अब काम छैन। यी पार्टीको चाहिँ औचित्य अब समाप्त भयो। तराईबाट विस्थापित भएका पहाडियालाई हामी पुनर्स्थापित गर्छौँ। 30 देखि 35% भोट बदर हुन्छ। त्यो पार्टीको झोलेले मात्रै मतदान गर्न सक्छ। अलिकति परिवर्तनको सङ्केत देखाएको छ। उम्मेदवार छ लौरोको मेयरमा मात्रै, तर मतपत्रमा उपमेयरमा पनि छ, वडा अध्यक्षमा पनि छ। यो मतदान गरेर कसरी पट्याउने भन्ने पुष्पकमल दाहालले पनि जानेनन्। अहिले धेरै ठाउँमा मतपत्र हाल्दाखेरि त नो भोट भनेर लेखेरै हालिदिए मान्छेले।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
भटाभट परिणाम आइराखेको छ, कस्तो आउँदैछ परिणाम? जनताले के चाहेको बुझियो? स्थानीय चुनावको परिणामलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो चुनावको शिक्षित ठाउँ काठमाडौँ उपत्यका, भैरवा, धनगढी, त्यसपछि जनकपुर, धरान, यी जम्मै ठाउँमा मान्छेहरूले स्वतन्त्र उम्मेदवारलाई भोटिङ गरे र एउटाको मेयर अर्कोतिर भोट हाल्ने, अर्काको चाहिँ तपाईँको वडा अध्यक्ष दिने, अर्कातिर अर्कालाई दिने भन्दाखेरि अहिले जनताले पार्टीका झोलेबाट उत्रेर अलिकति विवेक प्रयोग गर्न खोजेको, अलिकति परिवर्तनको आशा गरेको। यही काठमाडौँमा यी स्वतन्त्र भएका बालेन शाहलाई दिन्छ, त्यसपछि एमालेको उपमेयरलाई दिन्छ, ती भर्खर युवा महिला। त्यसले के सङ्केत गर्छ भने तिमी पुराना मान्छेको अब काम छैन, तिमी टेस्टेड भयौ, अब यो देश चाहिँ नयाँ मान्छेलाई जिम्मा लाउनुपर्छ भन्ने कुरो एकातर्फ सङ्केत गर्छ। अब दलीय व्यवस्थामा दलविहीन मान्छे ठुलो जनसङ्ख्या भएको भन्नु न, यहाँ 3 लाख चान्चुन जन भोटर छ। यो त कुनै कुनै प्रदेशमा त टोटल प्रदेशमा 3 लाख भोटर छैनन्। यो त एउटा देशभरिलाई प्रतिनिधित्व गर्ने काठमाडौँ ठाउँ। त्यो काठमाडौँको ठाउँले यत्रा ठुल्ठुला मान्छे मार्ने, मैले क्रान्ति गरेँ भन्ने, मैले प्रजातन्त्रका त महिषै हुँ भन्ने, राष्ट्रियताको त म ठेकदारै हुँ भन्ने पार्टीहरूलाई जनताले भोट नहालेर एउटा स्वतन्त्र उम्मेदवारलाई भोट हाल्यो। त्यसले के देखियो भने यो पार्टीगत सिस्टममा चाहिँ मान्छेको अलिकति नेगेटिभ धारणा, त्योभन्दा त हामी स्वतन्त्रतिर जान्छौँ भनियो। र अर्को एउटा जुन स्थानीय निकायको निर्वाचन चाहिँ हामीले पनि पहिलेदेखि भन्दै आएको, अहिले धेरै मान्छेहरूले यो प्रश्न उठाउन थाले, स्थानीय निकाय चाहिँ दलविहीन आधारमा हुनुपर्छ भन्ने जुन मान्यता हाम्रो मित्र राष्ट्र भारतमा छ। र यहाँ स्थानीय निकाय भनेको सत्तापक्षी प्रतिपक्षी सरकारमा जाने, त्यसपछि सरकारमा झर्ने केही हुँदैन। यो चाहिँ विकास निर्माण र मानिसको जन्मदेखि मृत्युसम्मका हरेक काम स्थानीय निकायले गर्नुपर्ने भएको कारणले यो चाहिँ दलविहीन आधारमा गर्दाखेरि यसको राम्रो हुन्छ कि भन्ने मान्छेले त्यो सङ्केत पनि गरेर धेरै मान्छेहरू अहिले यसतर्फ यो स्थानीय निकाय चाहिँ दलविहीन भयो भने जनताले सेवा सुविधा बढी पाउँछन्, त्यहाँ दलीय विभाजन हुँदैन भन्ने कुरो पनि अलिकति यो निर्वाचनले अलिकति सङ्केत गर्यो। र अर्को एउटा सङ्केत चाहिँ के गर्यो भने यी पार्टीको चाहिँ औचित्य अब समाप्त भयो है, हामी पार्टी हेर्दैनौँ। र यसले एउटा जस्तो हाम्रो अब काठमाडौँमा मेयर जित्लान् नजित्लान्, अहिले करिब करिब 4 भागको 1 भाग मात्रै मत गनिएको छ,
गनिएको छ। उनी अहिले
डबलमा भयो, तर 1,91,000 छ। एउटा यसले एउटा सन्देश के दियो भने काठमाडौँ जस्तो नेवार कम्युनिटी भएको ठाउँ, तराईका महोत्तरीका एउटा शाह, तराई मूलका ती मान्छेलाई काठमाडौँले भोट दिएर के एउटा सन्देश दियो भने यो कथित जुन तराई आन्दोलनमा तराईमा भएका पहाडियालाई जुन बेइज्जतीपूर्ण रूपमा मान्छे मार्ने धम्की दिएर मारेरै पनि लखेटियो नि, काठमाडौँको जनताले त्यो तराई आन्दोलनको पनि के भन्नु भने हामी तिमी जस्तो साम्प्रदायिक छैनौँ, योग्य मान्छे आउँछ भने हामी त्यसलाई पनि भोट हाल्छौँ भनेर यो तराईको आन्दोलनलाई पनि अलिकति एक झापड तिमी जस्तो तिमी चाहिँ जुन तराईबाट पहाडिया खेदे त्यसको पनि अलिकति उत्तर दियो।
डबलको अन्तरमा छन् बालेन, मारेरै पनि।
त्यसैले अब अर्को एउटा कस्तो भयो भने म तराई पनि घुमेँ केही समय, तराईका मान्छे जो उम्मेदवार भएका छन् बढी रूपमा जनकपुरमा, त्यहाँका उम्मेदवारको एउटा चुनावी नारा के रहेछ भने तराईबाट विस्थापित भएका पहाडियालाई हामी पुनर्स्थापित गर्छौँ, ती मान्छेलाई फेरि हामी तराईमै आएर तिमी बस्देऊ भनेर पुनर्स्थापितको नारा पनि लगाएको रहेछ। अब मान्छेले त्यो रूपमा पनि प्रयोग गरे र काठमाडौँका नेवार कम्युनिटीहरू बढी चाहिँ साम्प्रदायिक हुन्छन्, जातीय कुरा मात्रै हेर्छन् भन्ने जुन एउटा धारणा थियो नि, त्यो धारणा पनि गलत हो। हामी त योग्य मान्छे हेर्छौँ है। एउटा एमालेको उपमेयर जो प्राविधिक रूपमा मात्रै एमाले हुन्, उनी पार्टीवाला मान्छे होइनन्, तिनलाई दिन्छ, युवालाई दिन्छ। अर्को चाहिँ के हो त भन्दाखेरि एउटा प्राविधिक मान्छे तराईको मान्छेलाई दिएर हामी चाहिँ योग्यताको आधारमा छनौट गर्छौँ है भनेर झोलेको सङ्ख्या बढो घटो। अब अहिले एउटा यो निर्वाचन प्रणालीमा निर्वाचन आयोग यति ठुलो असफल भयो, नाङ्लो जत्रो मतपत्र छ। अहिले मेरो अन्दाजमा 30 देखि 35% भोट बदर हुन्छ। र भोलि एउटा कानुनी प्रश्न के आउन सक्छ भने उम्मेदवारले जितेको सङ्ख्याभन्दा बढी सङ्ख्या चाहिँ मतपत्र बदर भयो भने त्यो उम्मेदवारको हैसियत के हुने, त्यसले त्यसको जितको हैसियत के हुने? भोलि भन्नुहोस् न, काठमाडौँको मेयर बालेनले नै मान्यौँ 28-29% भोट ल्याएर चुनाव जिते, तर भोट बदर चाहिँ 30 देखि 35% भोट बदर भयो भने यो त जनताको जनमतको कदर भएन नि। त्यसैले यो निर्वाचन प्रणाली यति भद्दा निर्वाचन प्रणाली कसले मात्रै मतदान गर्न सक्ने रहेछ भने त्यो पार्टीको झोलेले मात्रै मतदान गर्न सक्छ। त्यतिवटा जुन चाहिँ तपाईँको चाहिँ जस्तो भन्नु न, यही मतदानमा मतपत्रमा मेयरमा बालेनको लौरो छ, अरू उनका ती लौरा उपमेयर वडाध्यक्ष सदस्य जुन 7-8 भोट हाल्ने छ नि, तर हरेक ठाउँमा चाहिँ तपाईँको लौरो राखिदिएको छ। किन आवश्यक पर्यो? उम्मेदवार छ लौरोको मेयरमा मात्रै, तर मतपत्रमा उपमेयरमा पनि छ, वडा अध्यक्षमा पनि छ, वडा सदस्यमा पनि छ, जम्मै ठाउँमा लौरो राखिदिएको छ। र जो सामान्य चाहिँ तपाईँको आँखा अलिकति कमजोर भएका मान्छेले त त्यो मतपत्र देख्दै देख्दैन। र कति जटिल रहेछ भने यो मतदान गरेर कसरी पट्याउने भन्ने पुष्पकमल दाहालले पनि जानेनन्, उनका लागि पनि सहयोगी आवश्यक पर्दो रहेछ। अर्का बाबुराम भट्टराईजी के आए भने उनी कानुनमा चाहिँ मतदान गरेको कुरो कुनमा मतदान गरे भन्ने कुरो सार्वजनिक गर्न पाइँदैन, त्यसले समाजमा भोलि द्वन्द्व निम्त्याउँछ भन्ने कन्सेप्टले तिमी म गरेको मतदान चाहिँ सार्वजनिक गर्न पाउँदैनौ, त्यसमा गऱ्यौ भने तिमीलाई 15,000 जरिमाना हुन्छ भन्ने कानुन छ। उनले सार्वजनिक गरे, मतदान गरेको कुरो देखाए, प्रचण्डले पनि सार्वजनिक गरे। र कसैले सोधो तपाईँले त यो कानुन लाग्छ नि त, तपाईँलाई किन यसरी सार्वजनिक गर्नुभयो भन्दा कसले के गर्छ र? उनलाई के हिम्मत छ भने अहिलेसम्म त्यति भ्रष्टाचार गरे, ललिता निवास खाए, कसैले केही गरेपछि उनलाई कानुनप्रतिको विश्वास छैन। यस्ता मान्छेका हातमा यो देश छ। त्यसैले यो निर्वाचनले अलिकति परिवर्तनको सङ्केत देखाएको छ। र हिजो दबेका शक्ति जो राजा भन्ने, धर्म भन्ने, यो व्यवस्थाले देश चल्दैन भन्ने शक्तिहरू अलिकति ती उठे। र जुन हिजोमा चाहिँ गाउँ समाजमा म राजाको कुरो गर्दा, धर्मको कुरो गर्दा, यो व्यवस्थाको कुरो गर्दा मान्छेले पिट्देलान् कि मार्देलान् कि भन्ने जुन डर दबेर बसेका डर थियो, त्यो डर चाहिँ के छ भन्दाखेरि निस्केछ। र त्यसले एउटा के हो भने यिनीहरूको अब हरेक दलले हरेक दलसँग गठबन्धन गर्ने, त्यसले गर्दाखेरि अब यो राप्रपा अथवा यी पुरातनवादी शक्तिको पनि यी पार्टीसँग बिहाबारी चलियो यो निर्वाचनबाट। काहीँ माओवादीसँग मिलेको छ, काहीँ काङ्ग्रेससँग मिलेको छ, काहीँ एमालेसँग मिलेको छ भनेपछि त्यो चाहिँ यिनीहरूको अब बिहेबारी चलो, त्यसको एउटा राम्रो सङ्केत। तर यसले के हो भने यो निर्वाचनले हुनेवाला चाहिँ केही पनि छैन। फेरि खरबौँ खर्च गरेर चुनाव गरायौँ, जाने त्यही भ्रष्टाचार गर्नै जाने हो। सिस्टम खराब भइसकेपछि जोसुकै राम्रो मान्छे
बालकृष्ण सर, एउटा कुरा जस्तो तपाईँले यसो भन्दै गर्दाखेरि जस्तो बालेनले जुन किसिमको मतको अग्रता लिइराखेका छन्, बालेन मात्रै नभनौँ, स्वतन्त्र उम्मेदवार धरानमा हर्क साम्पाङको पनि त्यस्तै स्थिति छ, उपमेयरमा पनि त्यहाँ युवा नै अगाडि छन्। अब काठमाडौँको स्थितिलाई हेर्ने हो भने पनि बालेनको यो अग्रतासँग धेरैको देशभरिको ध्यान केन्द्रित भएको छ। तर यो यस्तो खालको मत परिणाम कसरी आयो, यसका पछाडि यो यो शक्ति छन् भनेर विभिन्न खालका कुराहरू अहिले उठिराखेका छन्। कसैले माधव नेपालले नै बोकेका हुन् बालेन भनेका छन्, कतिले यो चाहिँ देशी विदेशी खेल हो भनेका छन्, कतिले के भनेका छन्, विभिन्न खालका टिक्का टिप्पणीहरू आइराखेका छन्। चुनावमा यस्तो खालको खेल कस्तो हुन्छ र यो मत परिणाम कस्तो खालको मत हो यो बताइरहनु।
यो मत परिणाम कस्तो हो भने यो व्यवस्थाको विरोधी, यो व्यवस्थाबाट असन्तुष्ट मान्छे, परिवर्तन खोज्ने मान्छे र यसलाई अब पुरै महत्त्व नानी मैयाकै स्टाइल त नभनिहालौँ। 38 सालमा 36 सालमा निर्दल र बहुदलको चुनावमा निर्दल जितो, त्यो सहरका मान्छेलाई यो कुरो चित्त बुझेको थिएन। अनि त्यो निर्दलीय व्यवस्था अन्तर्गत राष्ट्रिय पञ्चायतको चुनाव हुँदा काठमाडौँमा सबभन्दा बढी भोट नानी मैयालाई चुनाव जितायो। पञ्चायतमा सबभन्दा बढी भोट नानी मैयालाई ल्याएर चुनाव जितेपछि 46 सालमा पञ्चायत व्यवस्था सिद्धियो। त्यो नानी मैयाको भोट भनेको के हो भने त्यो व्यवस्थालाई बदनाम गर्नका लागि हालिएको भोट थियो। अहिले बालेनको हकमा पनि के हो त भन्दाखेरि यो व्यवस्थासँग असन्तुष्ट मान्छे, बढी युवाले बालेन शाहलाई भोट हालेपछि यो यी पार्टी, यी दल, यो व्यवस्थालाई ठुलो चाहिँ चोट पर्छ भनेर व्यवस्थाको असन्तुष्टिको कलेक्सन हो यो। मान्छेले जातीय कुरा पनि हेरेन। हिजो भन्नुहोस् न त काठमाडौँमा नानी मैया दाहाल, दाहाललाई नेवार चाहिँ क्षेत्रको मान्छेले भोट हालेर जितायो। अझ मलाई त्यो न्यु रोड गेटबाट उनको विजय जुलुस जाँदा, न्यु रोड गेटभन्दा तपाईँको पिपल बोर्ड छ जुद्ध शमशेरको शालिगमा जाँदा त्यो सडकमा तपाईँको ठुल्ठुला मैनबत्ती देवी बोल भनेर घडा राखेर माथिबाट पानी बर्साएर त्यत्रो ठुलो स्वागत गरिएको थियो। र त्यसपछि त्यतिखेरको व्यवस्था अन्तर्गत वकिलकामा राजाकामा अन्याय पऱ्यो भने बिन्तीपत्र लेख्न वकिलकामा आउँथे। नानी मैया दाहालका नाममा बिन्तीपत्र लेखिदिनु पऱ्यो, मेरो भएको अन्याय चाहिँ नानी मैया दाहालले फुकाइदिन्छन् भनेर नानी मैया दाहालका नाममा बिन्तीपत्र लेखाउने मान्छे आए र उनको कार्यालय असनको ठाउँमा उनले दर्ता शाखा राखेर बिन्तीपत्र दर्ता गरिदिन्। हेर्नुहोस् त मान्छेको अपेक्षा, सिस्टमले टोटल अन्याय गरेका कारणले अब नानी मैयाले चाहिँ न्याय दिन सक्छिन् कि भनेर देवी होला भनेर स्वागत गर्छ। र समाजले के हो त भन्दाखेरि बिन्तीपत्र लेख्न आउँछ भनेपछि अहिले जसरी नानी मैया दाहाललाई नेवार नहुँदा नहुँदै पनि टोटल नेवार कम्युनिटीले भोट हालेर नानी मैयालाई जितायो, अहिले बालेन शाहको हकमा पनि नेवार नहुँदा नहुँदै पनि सिस्टमप्रतिको के हो भने नेगेटिभ धारणा बालेन शाहलाई हालेपछि चाहिँ यो हाम्रो असन्तुष्टि। अर्को एउटा सर्वोच्चले नो भोट भनेर चाहिँ तिमी 10 वर्ष अगाडि त्यो सिस्टमले हो है भनेर आदेश दियो। अहिले धेरै ठाउँमा मतपत्र हाल्दाखेरि त नो भोट भनेर लेखेरै हालिदिए मान्छेले। हेर्नुहोस् है, त्यस्तो पनि देखियो। त्यसैले हरेक 10-11 वर्षमा नेपालमा परिवर्तन भएको, अब युवाहरूले पनि यो व्यवस्था, यी पार्टी, यी नेताबाट केही पनि हुँदैन र परिवर्तनको के हो भने सङ्केत गरे। र जहाँ जहाँ भन्नुहोस् न धनगढी गोपाल हमाल, त्यहाँ पनि त्यही सङ्केत हो। अब धरानको लौरोको पछाडि को छ पछाडि त्यो अलग हो, तर बाहिरबाट देख्नेले त के हो भने यो मान्छे स्वतन्त्र उम्मेदवार है,
एकदम स्वतन्त्र हो। फेरि हर्क साम्पाङ राजनीतिक रूपमा कुनै दलसँग नजोडिएको स्वतन्त्र मान्छे
स्वतन्त्र उम्मेदवार भनेर पुरै स्वतन्त्र हो। अब हेर्नुहोस् त, मुख्य मुख्य सहर काठमाडौँ, धनगढी, धरान, यी मुख्य मुख्य सहरमा जनताले धेरै मतदान भएको ठाउँमा स्वतन्त्रलाई छान्छ भने चाहिँ के भयो त? हिजो 46 सालको आन्दोलन अथवा 62 सालको आन्दोलन त यही सहर केन्द्रित आन्दोलन हो नि। र अर्को एउटा चाहिँ तपाईँको काठमाडौँमा 52% मात्रै भोट मतदान भयो। त्यसको अर्थ के हो भने मान्छेले मतदान गर्न इच्छा नै देखाएन। के हुन्छ र मतदान गरेर? मैले एउटा भोट दिन्छु, त्यो मान्छे गएर भ्रष्टाचारै गर्ने हो। त्यसैले के हो भने यो निर्वाचनले यो व्यवस्थाको विकल्पको सङ्केत गरो। अब त्यो सङ्केत बुझेर यो व्यवस्थाका विरोधी शक्तिहरू हामी एक हुन सक्यौँ, यो व्यवस्था अब जान्छ। होइन भने त योभन्दा खराब हालत नेपालको अरू हुँदै जान्छ। यो सिस्टम खराब भएको कारणले अब यिनले जस्तासुकै मान्छे जितेर गए पनि आखिर त जो इँटा बनाउने साँचो बाङ्गो छ भने जतिसुकै राम्रो माटो लगेर तपाईँ त्यहाँ त्यो साँचोमा राखिदिनुहोस्, त्यो साँचोले थिचेपछि त इँटा त बाङ्गै निकाल्छ।
बाङ्गे निकाल्छ।
अब बालेन शाहजीलाई अब जब नगरपालिकामा कथाकथित कथम कदाचित यिनी जितेर गएछन् भने अब त्यो के हो भने करप्ट साँचो छ, ती भ्रष्ट मान्छे छन्। अब बालेन शाह पनि छिरेपछि अब त्यो करप्सनमा यिनको पनि संलग्नता हुन्छ। जम्मै 32 वडाका चाहिँ मेयर पार्टीवाला मान्छे छन्, तिनले के हो भने एक थोपो काम गर्न यिनलाई दिँदैनन्। त्यसैले म ठुलो यिनले जिते भने पनि काठमाडौँमा उलटपुलटै गरिदिन्छन्, सिङ्गापुरै बनाइदिन्छन् भन्ने पक्षमा म छैन। किनभने नगरपालिकाको क्षेत्र सानो छ, ट्राफिक उनी कन्ट्रोल गर्न सक्दैनन्, पानी उनी कन्ट्रोल गर्न सक्दैनन्, बिजुली उनका हातमा छैन, ढल उनका हातमा छैन, अरूकै हातमा छ। केन्द्रीय सरकार र तपाईँको ढल निकाल संस्थान, खानेपानी संस्थान, बिजुली अड्डा अलग अलग छ भनेपछि उनले आफू स्वतन्त्र गर्न सक्ने भनेको चाहिँ काठमाडौँमा भएका पुरातात्विक चिजहरू, मन्दिर मठ मन्दिर सफा गर्न सक्छन्, धारो पोखरीलाई संरक्षण गर्न सक्छन् र अलिकति के हो भने सडकमा सफा गरिदिएर फोहोर चाहिँ फ्याँकिदिन सक्छन्। अब हामी हेर्नुहोस् त देशभरिमा यत्रो निर्वाचन गरेर हिँडेका छौँ, त्यो सभागृह अगाडि हजारौँको सङ्ख्यामा मान्छे जुलुस लागेको छ, ती ओरतिरपट्टि के हो भने फोहोरको डुङडुङ दिन्छ। त्यो चाहिँ के वाल्मीकि क्याम्पस अगाडि, त्यसतर्फ हाम्रो कहीँ चिन्ता छैन। त्यो फोहोरको अगाडि बसेर 50 जना मान्छे नारा लाउन तयार छैन। यो फेर अविलम्ब उठ्नुपर्छ। अहिलेको मेयर मर्दा आखिर अहिले पनि आजका दिनसम्म पनि विद्यासुन्दर शाक्य त्यसका मेयर छन् नि काठमाडौँका, तिनको ड्युटी होइन। त्यसैले हामी चाहिने कुरोभन्दा हामी नचाहिने कुरामा हामी पछाडि लागेका छौँ। जेले हामीलाई समस्या बनाएको छ त्यसतर्फ हाम्रो ध्यान छैन। यो व्यवस्थाले काठमाडौँको फोहोर उठाउन सक्दैन। पञ्चायतमा फोहोरको जे समस्या थियो, 47 सालको संविधान हुन्जेली पनि त्यही समस्या आयो। अहिले गणतन्त्र आउँदा पनि यो फोहोर व्यवस्थापन हुँदैन भनेपछि नेपालीले अरू छोड्दैन, ठुला ठुला कुरा त गर्दै नगरे भयो नि। फोहोर आफूले उत्पादन गरेको फोहोर व्यवस्थापन गर्ने हाम्रो सिस्टम छैन भनेपछि अब यी मान्छेलाई हामीले चुनाव गराएर जिताएर मान्छे पठाएर हुन्छ कि? म चाहिँ केही पनि हुने देख्दिनँ। साँचो खराब छ, यो साँचो जबसम्म बदलिँदैन ती साँचो इँटा बनाउने मान्छे बदलेर इँटा सिधा आउँदैनन्। त्यसैले हामी चाहिँ केमा छौँ भने यो साँचो बदल्नुपर्छ है। यो विदेशीले पठाइदिएको साँचोको काम छैन नेपालमा भन्ने पक्षमा हामी छौँ।
हवस् बालकृष्ण सर, यो एउटा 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 पाटो हो, तपाईँहरू लामो समयदेखि भनिराख्नु भएको छ, यो एउटा सन्दर्भ छँदैछ। यो पुरा विषयलाई यहीँ रोकेर अहिले गृहमन्त्री र कानुन मन्त्री खुमलटार पुगेका छन् प्रचण्डलाई भेट्न र त्यहाँ नागरिकता विधेयक सम्बन्धी छलफल भयो प्रचण्डसँग भन्ने समाचार बाहिर आएको छ। यो नागरिकता सम्बन्धी विधेयकमा के गर्न खोजिँदैछ, कस्तो खालको विधेयक आउन खोजिराखेको छ र यो गृहमन्त्री र कानुन मन्त्रीको कहिले खुमलटार, कहिले अर्को टार, यो दौड जुन खालको चलेको छ, यो नागरिकताको विषयमा यस्तो दौड किन छ र यसलाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् त।
अब एउटा कस्तो छ भने यस्तो अन्तर्य कुरा के हो भने यो 62-63 सालको आन्दोलन नेपालको संविधान सभा नेपाललाई सिक्किम बनाउन बनाइएको संविधान सभा हो।
यसको भित्र अन्तर्य कुरा के हो? एकदम पूर्वाग्रह नराखिकन ठ्याक्कै भन्नुहोस् त।
यो संविधान सभा हुनुभन्दा अगाडि 72 सालको संविधान आउनुभन्दा अगाडि र अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि नागरिकता ऐन 2063 भन्ने ल्याइयो। त्यसमा के गरियो भने 46 साल चैत्र 23 गतेसम्म नेपालमा जन्मेका मान्छेलाई नागरिकता दिने भनियो। त्यो जन्मेका त भारतीय 1950 को सन्धिको सुविधा लिएर बसेका, तिब्बतियन शरणार्थी, बङ्गलादेशी शरणार्थी, त्यसपछि दार्जिलिङका मान्छे जम्मै यहाँ जन्मको आधारमा बसेका छन्। त्यो 46 साल चैत 23 गतेबाट नागरिकता जन्मको आधारमा नागरिकता दिँदा यहाँ 40 देखि 45 लाख मान्छे विदेशी नागरिक भए। तर जनमतले यो चाहिँ संविधान सभा गर्दाखेरि सिक्किममा विलय गर्ने सक्ने सम्भावना घट्यो। घटेपछि अब 72 सालको संविधानमा चाहिँ अर्को के व्यवस्था गरियो भने 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भन्ने संवैधानिक व्यवस्था गरियो। अब के भयो भने 46 देखि 72 सालसम्म यहाँ एउटा टुरिस्ट आएर चाहिँ घुम्नेका बेलामा उसकी श्रीमती चाहिँ तपाईँ डेलिभरी भएकी रहेछ भने पनि त्यो मान्छे नेपालको नागरिक भयो। बोर्डरमा जति नेपालको सिमानातर्फ आएर चाहिँ तपाईँको हस्पिटलमा जन्मेका मान्छे रहेछन् भने ती पनि नागरिक भए। यो चाहिँ 12 बुँदे दिल्ली सम्झौताले यिनीहरूलाई के कबुल गरेको छ भने नेपालमा नेपाली मूलका मान्छेभन्दा विदेशी मूलका मान्छेको सङ्ख्या बढ्नुपर्छ। त्यो सङ्ख्या बढेपछि भोलि हाम्रो यो प्रशासन पनि राम्रो चलेन, विकास पनि भएन, शान्ति सुरक्षा पनि भएन, जनता असन्तुष्ट भएको कारणले अब यो देश स्वतन्त्र किन बस्ने अथवा यो देश बस्नुहुन्छ कि हुँदैन भनेर एउटा जनमत गराउने यहाँ एउटा डिजाइन चल्दैछ। त्यो जनमत गराउनका लागि 63 सालको संविधानले 46 साल चैत्र 23 गतेसम्म नेपालमा जन्मेका भनौँ, अन्तरिम संविधानले पनि त्यही भनौँ, संविधान 72 सालको संविधानले चाहिँ 72 साल असोज 2 गते जन्म भनेपछि 46 र 72 का बिचका मान्छेलाई नागरिकता दिने खेल हुँदैछ। अर्को खेल के छ भने यो जुन 63 सालमा यी लोकतान्त्रिक नागरिक भन्दा रहेछन्, यी लोकतान्त्रिक नागरिकलाई जुन दिएका छ अब तिनीहरूका सन्तानलाई पनि नागरिकता बाँड्नुपर्छ। र अहिलेको प्रावधान चाहिँ जस्तो योभन्दा अगाडि खड्ग ओलीले ल्याएको अध्यादेश, त्योभन्दा अगाडि तपाईँको रामबहादुर थापा बादलले परिपत्रबाट नागरिकता बाँड्ने काम हाम्रै कारणले रोकियो। अध्यादेशबाट खड्ग ओलीजीले ल्याएको यही कामका लागि ल्याएको रोकियो। अब त्यसैका लागि चाहिँ अहिले के हो भने यो सेउलाई तपाईँको गठबन्धन भनौँ अथवा प्रचण्डलाई भनौँ, यिनका मालिकले कान समायो, तिमीलाई मैले त्यत्रो हतियार त्यसै दिएको होइन, तिमीलाई मैले ज्वाइँ पाले जसरी त्यसै पाले होइन, 300 गाडी मैले त्यसै दिएको होइन, अब तिमीले मेरो काम गर्नुपर्छ। यी 46 सालदेखि 72को बिचमा नेपालमा जन्मेका मान्छेले नागरिकता पाउने प्रावधान चाँडो गर भन्ने यिनलाई दबाब छ। त्यही दबाब अन्तर्गत यिनले जनकपुरमा जाँदा बोले अब हामी तुरुन्तै नागरिकता बाँड्छौँ। यो नागरिकता यदि कथम कदाचित बाँडियो भोलि यो संसदले ऐन पास गरौँ, संसदले ऐन पास गरे उप फेरि हामी सर्वोच्चमा मुद्दा गरौँला, अदालतले पनि अन्तरिम आदेश दिएन भने त्यतिखेर चाहिँ के हुन्छ भने नेपाली मूलका मान्छेभन्दा विदेशी मूलका मान्छे यो देशमा बढी हुन्छन्। त्यसपछि अनि सायद यो नेपालमा जनमत सङ्ग्रह हुन्छ, अब यो देश स्वतन्त्र बस्ने कि नबस्ने, अरू कुनै देशमा गाभिने कि, ठ्याक्कै मोडल कहाँको हो भने तपाईँको सिक्किमको मोडलमा। त्यो सिक्किमको मोडलको प्रमुख जिम्मेवार मान्छे प्रचण्ड, दोस्रो शेरबहादुर, तेस्रो माधव नेपाल, चौथो चाहिँ केपी शर्मा ओली। यी जम्मैको भारतीयलाई नागरिकता अथवा विदेशी मान्छेलाई नागरिकता दिनुपर्छ भन्ने सहमति छ। त्यो काम अदालतको काम र केही हामी जस्ता मान्छेका कामले अहिलेसम्म रोकिएको छ। त्यो रोक्न हामी सफल भएका छौँ।
अब चाहिँ यिनले के गर्छन् भने त्यो चाँडोभन्दा चाँडो नागरिकता बाँडिएन भने यिनका भारतीय गुरुले अर्को व्यवस्थातिर जान सक्छ। त्यसैले यी कानुन मन्त्री पनि त्यही उद्देश्यका लागि आएका। र अर्को यिनलाई एउटा समस्या के छ भने यो द्वन्द्व पीडितहरूको छ नि, जुन तपाईँको यिनका टाउकामा, जुन प्रचण्डका टाउकामा तरवार अड्किराखेको छ, त्यो काम चाहिँ के हो भने यिनी समाप्त पार्न चाहन्छन्। त्यसलाई समाप्त पार्नका लागि यी गोविन्द बन्दी कानुन मन्त्री भएर गए। र अहिले सायद यो देशमा यो व्यवस्था परिवर्तन अब हुने सङ्केततिर गयो भनेपछि अब हामी झगडा गर्नु हुँदैन है भनेर केपी शर्मा ओली एमाले संसद बन्द गर्न छोडो। अब के प्रश्न आयो भने यति 9-9 महिनासम्म संसद बन्द गर्ने त्यो अवस्थामा अहिले बिना कारण यिनले संसद खुला गरेको अर्थ के हो भने अब यहाँ ठुल्ठुला घटना घट्दैछन्। अब यिनीहरूको बिचमा प्रतिस्पर्धा छ मालिकलाई रुझ्याउने। अब तपाईँको अरुण चौथो लुम्बिनीमा बुझाए, अब सायद सेती बुझाउँछन् होला, अब त देखिहाल्नुभयो। त्यसैले यो एमाले भन्नेको पनि 9-9 महिना संसद हडताल गरेर चल्न नदिएर अहिले चल्न दिनुको पछाडि कारण के हो? र अर्को एउटा राम्रो चाहिँ सङ्केत के देखियो भने एउटा नवीन श्रीवास्तव भन्ने मान्छे भारतका, मैले फेसबुकको आधारमा बोल्दैछु, घोषणा भएको छैन, नेपालका लागि राजदूत आए। तिनको भूमिका चाहिँ कस्तो रहेछ भने चीन र भारतको बिचको विवादलाई कम गर्ने, चीन र भारतको बिचमा विवादलाई कम गराएर दुई देशको बिचको सम्बन्ध राम्रो गर्ने भूमिकावाला मान्छे रहेछन् ती परराष्ट्र मन्त्रालयको सहसचिवमा। ती मान्छेलाई अहिले नेपालको राजदूत नियुक्ति गरेपछि अब सायद भारत र चीनको सम्बन्ध राम्रो हुने, भारत र चीनको सम्बन्ध राम्रो भएपछि यो अहिलेको सरकार चाहिँ बढी अमेरिकनसँग झुकु, एमसिसी पास गरो, युक्रेनसित बढी नजिकसँग गयो र अमेरिकालाई बढी चाहिँ लिफ्ट दिएर यहाँ डेरा डन्डा अमेरिकाको बसायो भने हामी दुइटैलाई अप्ठ्यारो पर्छ भनेर चीन र भारत जुन मिल्ने बाटोतिर गएको सङ्केत चाहिँ नयाँ आउने राजदूत पनि चीन र भारतका बीचमा विवाद समाधान गर्ने, कम विवाद गर्ने मान्छे भएको कारणले अलिकति राम्रो सङ्केत चाहिँ त्यहाँबाट देखिँदैछ। अरू पनि त्यस्ता केही राम्रा सङ्केतहरू देखिएका छन्। त्यसैले जनताको भावना पनि यो व्यवस्थाको परिवर्तनमा र हाम्रो प्रधानमन्त्रीको हैसियत त देखाइहाल्नुभयो लुम्बिनीमा। अब हाम्रा प्रधानमन्त्रीलाई त एउटा राले चाहिँ राखिदिनु पर्ने। भारतको त्यत्रो प्रधानमन्त्री आएर बुद्ध जयन्तीका दिनमा दुई हात जोडेर बसेका छन्, उनी हाई काटेर अघिल्ला दिनमा टन्न रक्सी धोकेका थिए होलान्। अब भोलिपल्ट तिनले त्यो हरकत देखाए। यो देशको दुर्भाग्य, यो देशको बेजत र त्यो चित्र हेर्दाखेरि त यिनलाई प्रधानमन्त्री बनाउने जसको सही छाप लाग्यो, फलानु मित घन्टासम्ममा फलानालाई प्रधानमन्त्री नियुक्ति गर्नु भन्ने परमादेशको पनि त्यहाँ के हो भने गाई जात्रा देखियो। देशमा यो दुर्भाग्य हो हाम्रो देशको। हाम्रा देशमा यस्ता मान्छे हामी नेता छान्छौँ, यस्तै पार्टी चाहिँ सबभन्दा बढी भोट हालेर जितेको छ। त्यसैले म त बारम्बार भनेको छु, यो देशमा सबभन्दा समस्या हामी जनतामा छ। हामी कोदो रोप्छौँ अनि धानको अपेक्षा गर्छौँ। अहिले रोप्ने बेलामा हामीहरूले कोदो हो कि होइन भनेर थाहा पाउन, अब जब चाहिँ त्यसले कोदो फल्छ अनि भन्छौँ ए हामीले त गल्ती गरेछौँ, कोदो रोप्छौँ भन्छौँ, फेरि रोप्ने बेलामा चाहिँ कोदो रोप्न जान्छौँ। अहिले हेर्नुहोस्, हाइज्याकर, यत्र 17,000 मान्छे मार्ने, ललिता एन्टरटेनमेन्ट खाने, वाइट बडी खाने, यिनै मान्छेको ठुलो भोट आइराखेको छ भनेपछि जनताको भावना कहाँ रहेछ त? केही जनताले विरोध गरेका छन्, केही स्वतन्त्र उम्मेदवारलाई हालेका छन्, तर सङ्ख्या त के हो भने यिनीहरूकै छ। त्यसैले म चाहिँ समस्या कहाँ देख्छु भने हामी जनतामा समस्या छ। जबसम्म हामी जनता सुधार हुँदैनौँ, यी नेता सुधार हुँदैनन्। प्रचण्डको त्यो भनाइ चाहिँ अहिले पनि फेसबुकमा आउँछ, खराब चाहिँ जनतै हो, जनता ठिक भएको भए हामी पनि ठिक हुन्थ्यौँ, जनता खराब छ। र अहिलेको परिणाममा पनि केही त्यो सङ्ख्या घटो, खराब सङ्ख्या घटेको देखिन्छ। तर हामी चाहिँ के हो त भन्दाखेरि यिनै झोलेका पछाडि कुद्ने, यिनीहरूले जे गरे पनि समर्थन गर्ने, नेताको आची पनि प्रसादी हुने, जे गरे पनि त्यसको पछाडि जुन समर्थन हुने कुरा छ, त्यसले यो लोकतन्त्र भन्नुहोस् प्रजातन्त्र भन्नुहोस् त्यसलाई संस्थागत गर्दैन। पहिले सच्चिनुपर्छ नेपाली जनता, केही जनता सच्चिएका छन्, अरू जनता पनि फेरि सच्चिनुपर्छ। जुन तपाईँको ब्ल्यान्ड समर्थन गर्ने छ नि, मेरो बाउ पनि म सूर्य, बाउ पनि म रुख, मेरो बाजे पनि रुख, मेरो रुख बाहेक त अर्कोमा हातै जाँदैन भन्ने जुन खालको कम्युनिटी छ त्यसले अलिकति के हो भने नेपाललाई पछाडि धकेल्छ। जब जनता विवेक प्रयोग गर्दैन, विवेकमा बुद्धि बिर्को लाउँछ, त्यसपछि त सिद्धिगयो नि। निर्वाचन भने त विवेक प्रयोग गर्नलाई दिएको हो नि तपाईँले, त्यहाँ कसलाई भोट हाल्नु हो कसैले थाहा हुँदैन। यो काठमाडौँ र सहर सहरका मान्छेले केही विवेक प्रयोग गरे, तर अधिकांशका मान्छेले के हो भने विवेक प्रयोग गर्ने खैर विकल्प पनि थिएन। हामी जस्ता मान्छेले त्यो विकल्प बनाउन सक्यौँ न, त्यो हाम्रो पनि कमजोरी हो। तर के हो त भन्दाखेरि जनताले उपलब्ध भए ठाउँमा चाहिँ विकल्प खोजे। अब उपलब्ध नभएपछि एकातिर चोर छ, एकातिर डाका छ, एकातिर जानमारा छ भनेपछि मान्छेले के हो भने चोरलाई प्राथमिकता दिए। ज्यानमारा डाका भन्दा त यो चोरै हो भनेर यो तिनवटा चोर, डाका र ज्यानमारा छनौटमा मान्छेले चोरलाई छनौट गरे। त्यसैले जनताका अगाडि विकल्प नदिनु हामी जस्ता मान्छेको कमजोरी पनि हो। अब जनता जब विकल्प छैन भने, भोट हाल्ने ठाउँै छैन भनेदेखि त कि चोरलाई दिनु पर्यो, कि डाकालाई दिनु पर्यो, कि ज्यानमारालाई दिनु पर्यो, त्यही मध्ये कुनैको छनौट गरे।
हस् बालकृष्ण सर, तपाईँले समग्र विषयको समीक्षा गरिदिनु भयो, पछिल्लो अवस्थाबारे आफ्ना कुराहरू राखी पनि दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।